उपस्थित भएको लागि म आग्रह गर्न चाहन्छु।
धन्यवाद। नेपाल बुद्धिचाल सङ्घको नवौं तथा विशेष निर्वाचन साधारण सभाबाट निर्वाचित हुनुभएका अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यू लगायत सदस्यज्यूहरूलाई चाहिँ अब शपथ ग्रहण गराउने कार्यक्रम छ।
यता हेर्नु नि, त्यहाँ सुरु नहुन्छ। माधव दाइ, माधव दाइ, हेर दाइ, अलि यता आउनु न अगाडि।
शपथको
ह्यान्डसम देख्नुभएको छ सबै, ह्यान्डसम।
कागज सबै निर्वाचित पदाधिकारीज्यूहरू समक्ष पुगिसकेको होला। अब म पढ्न वाचन गर्न गइरहेको छु। म
माधव प्रसाद प्रधान
नेपाल बुद्धिचाल सङ्घको
महासङ्घको केन्द्रीय कार्य समितिको
केन्द्रीय कार्य समितिको
उपाध्यक्ष पदमा
निर्वाचित भई
निर्वाचित भई
पदको महत्त्वपूर्ण जिम्मेवारी
पदको महत्त्वपूर्ण जिम्मेवारी लिइरहेको घडीमा
लिइरहेको घडीमा निम्नलिखित प्रतिज्ञा गर्दछु।
निम्नलिखित प्रतिज्ञा गर्दछु।
म नेपाल बुद्धिचाल सङ्घमा रहँदा
म नेपाल बुद्धिचाल सङ्घमा रहँदा
स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने मूल नारालाई सार्थक बनाउँदै
स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने मूल नारालाई सार्थक बनाउँदै
खेलकुदको मूल्य मान्यता समेतलाई अक्षुण्ण राख्दै निस्वार्थ भावनाले इमान्दारीपूर्वक आफ्नो कर्तव्यप्रति जागरुक रही खेलकुदको माध्यमबाट नेपालको गौरव मान प्रतिष्ठा बढाउने कार्यमा सदैव अग्रसर रहिरहन्छु।
खेलकुदको मूल्य मान्यता समेतलाई अक्षुण्ण राख्दै निस्वार्थ भावनाले इमान्दारीपूर्वक आफ्ना कर्तव्यप्रति जागरुक रही खेलकुदको माध्यमबाट नेपालको गौरव मान प्रतिष्ठा बढाउने कार्यमा सदैव अग्रसर रहिरहन्छु।
आफ्नो पदीय कार्यमा
आफ्नो पदीय कार्यमा लगनशील भई कार्य गर्दै
लगनशील भई कार्य गर्दै आफ्नो पदीय दायित्वको निर्वाह गर्नेछु र आफ्नो पद अनुरूपको कार्य सम्पादन गर्दा प्राप्त हुने सबै खालका
आफ्नो पदीय दायित्वको निर्वाह गर्नेछु आफ्नो पद अनुरूपको कार्य सम्पादन गर्दा प्राप्त हुने सबै खालका
गोपनीयतालाई जोगाई राख्नेछु।
गोपनीयतालाई जोगाइराख्नेछु।
धन्यवाद।
बन्द सत्र मात्रै हुन्छ यार, अब त 18-19 भइसक्यो होला नि त। 17को 17 भइरहेछ बन्द। अब त 18-19, 9 ए बन्द 17को 17 मात्रै भइरहेको थियो कि।
यो काउन्टमा नि यसलाई क्रस गरेको हामी के गर्छौँ?
पछाडिको 60%लाई भ्यालिड भएको छ, अगाडिकोलाई भ्यालिड भएको छैन। होइन महासचिवज्यू?
ल
अन्तिम निर्णय
पहिले मैले तपाईँलाई देखाइदिएँ त ल
माथि छ।
है।
उता उमेरदारलाई चाहिँ राम्रो छ।
हेराकाजी महर्जन अध्यक्ष, माधव प्रसाद प्रधान।
उम्मेदवारलाई मात्रै देखाए हुन्छ।
यो सबैलाई देखाइदिन्छु, केही छैन, क्लियर छ। हेराकाजी महर्जन, माधव प्रसाद प्रधान। यहाँ बस्ने सबैले हेर्न पाउनु पऱ्यो नि। हेराकाजी महर्जन, राजाबाबु रौनियार। प्रवीण बहादुर भँडेल, राजाबाबु रौनियार। हेराकाजी महर्जन, माधव प्रसाद प्रधान। प्रवीण बहादुर भँडेल, माधव प्रसाद प्रधान। हेराकाजी महर्जन, माधव प्रसाद प्रधान। प्रवीण बहादुर भँडेल, माधव प्रसाद प्रधान। हेराकाजी महर्जन, राजाबाबु रौनियार। हेराकाजी महर्जन, राजाबाबु रौनियार। अब यो के हो त? के हो?
बस्नु न, बस्नु न, बस्नु न, उम्मेदवार बस्नु न।
होइन, के सहमति भएछ त्यो हेर्नु है। अब सहमति के भएछ,
नामैमा छ त त्यो त माथि नै, माथि नामैमा छ त, तल नबुझ्ने भयो नि त त्यो त।
के भयो
एकचोटि माथिको रद्द भयो, तलको ओके हो।
है
यो? ल, माधव प्रसाद प्रधान मात्रै ल है।
होइन।
हेराकाजी महर्जन, माधव प्रसाद प्रधान। प्रवीण बहादुर भँडेल, माधव प्रसाद प्रधान। हेराकाजी महर्जन, राजाबाबु रौनियार। प्रवीण बहादुर भँडेल, माधव प्रसाद प्रधान।
हेराकाजी महर्जन, राजाबाबु रौनियार।
यो
दुईटै रद्द भयो।
दुइटै आयो भरे सक्यो भए सक्यो सक्यो क्या, रद्द भयो भरे कसैले त्यसलाई पनि गर्ने।
एउटा हेराकाजी महर्जन, माधव प्रसाद प्रधान। प्रवीणबहादुर भँडेल, माधव प्रसाद प्रधान। हेराकाजी महर्जन, राजाबाबु रौनियार। हेराकाजी महर्जन, राजाबाबु रौनियार। प्रवीणबहादुर भँडेल मात्रै। प्रवीणबहादुर भँडेल, माधव प्रसाद प्रधान। ए यो दुइटै बदर, दुइटै बदर। हेराकाजी महर्जन, राजाबाबु रौनियार। हेराकाजी महर्जन, माधव प्रसाद प्रधान। ए प्रवीणबहादुर भँडेल र माधव प्रसाद प्रधान।
लास्टको।
प्रवीणबहादुर भँडेल। हेराकाजी महर्जन, माधव प्रसाद प्रधान। यो दुइटै बदर छ है। प्रवीणबहादुर भँडेल, राजाबाबु रौनियार। हेराकाजी महर्जन, माधव प्रसाद प्रधान। हेराकाजी महर्जन, राजाबाबु रौनियार। हेराकाजी महर्जन, माधव प्रसाद प्रधान। हेराकाजी महर्जन, राजाबाबु रौनियार। हेराकाजी महर्जन, राजाबाबु रौनियार। हेराकाजी महर्जन, राजाबाबु रौनियार। हेराकाजी महर्जन, राजाबाबु रौनियार। प्रवीणबहादुर भँडेल, माधव प्रसाद प्रधान। हेराकाजी महर्जन, माधव प्रसाद प्रधान। हेराकाजी महर्जन, माधव प्रसाद प्रधान।
हेराकाजी महर्जन, राजाबाबु रौनियार। हेराकाजी महर्जन, माधव प्रसाद प्रधान। हेराकाजी महर्जन, माधव प्रसाद प्रधान। हेराकाजी महर्जन, राजाबाबु रौनियार। हेराकाजी महर्जन, माधव प्रसाद प्रधान। हेराकाजी महर्जन, राजाबाबु रौनियार। हेराकाजी महर्जन, राजाबाबु रौनियार। प्रवीण बहादुर भँडेल, माधव प्रसाद प्रधान। दुईटा पद होइन। हेराकाजी महर्जन, माधव प्रसाद प्रधान। हेराकाजी महर्जन। लेख्न पाइन्छ लाग्यो भने। हेराकाजी महर्जन, राजाबाबु रौनियार। प्रवीण बहादुर भँडेल, राजाबाबु रौनियार। हेराकाजी महर्जन, राजाबाबु रौनियार। हेराकाजी महर्जन, माधव प्रसाद प्रधान। हेराकाजी महर्जन, राजाबाबु रौनियार। हेराकाजी महर्जन, राजाबाबु रौनियार। हेराकाजी महर्जन, राजाबाबु रौनियार। प्रवीण बहादुर भँडेल, माधव प्रसाद प्रधान। हेराकाजी महर्जन, राजाबाबु रौनियार। प्रवीण बहादुर भँडेल, माधव प्रसाद प्रधान। हेराकाजी महर्जन, राजाबाबु रौनियार। प्रवीण बहादुर भँडेल, माधव प्रसाद प्रधान। प्रवीण बहादुर भँडेल, माधव प्रसाद प्रधान। प्रवीण बहादुर भँडेल, माधव प्रसाद प्रधान। हेराकाजी महर्जन, राजाबाबु रौनियार। हेराकाजी महर्जन, राजाबाबु रौनियार। हेराकाजी महर्जन, राजाबाबु रौनियार। प्रवीण बहादुर भँडेल, माधव प्रसाद प्रधान।
प्रणबहादुर भडेल, माधव प्रसाद प्रधान। प्रणबहादुर भडेल, माधव प्रसाद प्रधान। प्रणबहादुर भडेल, माधव प्रसाद प्रधान। टोटल खसेको मतमध्ये चाहिँ 4वटा मत पुरै बदर भयो है, त्यसमा चाहिँ दुईटा मत चाहिँ आधा बदर भएको छ, जसलाई चाहिँ हामीले त्यो आधा बदर आधा। अब यसमा ट्याली गरौँ, ट्याली गरेर थाहा हुन्छ। यो बदर
बिग्रे पनि 12 मत फरक हो। भने
ट्याली गरौँ न, कति हुन्छ? बदर बदर नभएको भए ठ्याक्कै आउँथ्यो, बदर भएको कुनै एउटा छ, कुनै दुईटै बदर छ।
नौौँ वार्षिक साधारण सभा एवं विशेष साधारण सभा चाहिँ 48 घन्टामा सम्पूर्ण अध्यक्षहरू सम्पूर्णलाई बधाई र धन्यवाद दिन चाहन्छु। हाम्रो मतदान कार्यक्रम अब सम्पन्न भएको छ र मतदानको परिणाम अनुसार म यहाँ मतदानको परिणाम म यहाँ प्रस्तुत गर्न लागिरहेको छु। हेराकाजी महर्जनले अध्यक्ष पदमा 49 मत प्राप्त गर्नुभएको छ। त्यस्तै प्रवीणबहादुर भँडेलले 6, त्यस्तै राजाबाबु रौनियारले 6 र माधव प्रसाद प्रधानले 42 मत प्राप्त गर्नुभएको छ। र यसमा म प्रमुख निर्वाचन अधिकृतज्यूबाट निर्वाचन परिणाम घोषणा गर्न पनि म आग्रह गर्दछु। सरले अनुरोध गर्दछु। लागि म प्रमुख निर्वाचन अधिकृत श्री सरोजचन्द्र पौडेल सरलाई आग्रह गर्दछु।
अहिले भरे पनि मिले हुन्छ। मत प्राप्त गरी निकटतम प्रतिद्वन्द्वी राजाबाबु रौनियारले 36 मत प्राप्त गर्नुभएकोमा विजयी उम्मेद्वार माधव प्रसाद प्रधानले चाहिँ 42 मत प्राप्त गरी उपाध्यक्ष पदमा चाहिँ निर्वाचित हुनुभएको छ। निर्वाचित अध्यक्ष, उपाध्यक्ष लगायत वरिष्ठ उपाध्यक्षज्यूहरूमा चाहिँ म सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु र उहाँको कार्यकालमा चाहिँ नेपाल बुद्धिचाल सङ्घले चाहिँ
सर निर्विरोधको नि भनिदिनु पर्यो।
भनिदिन्छु, निर्विरोध नामै बोलाएन, नाम बोलाएन। ए चन्द्रजी, निर्विरोध हुनुभयो के अरे नाम?
दिपेन राई।
दिपेन राई। वरिष्ठ उपाध्यक्षमा चाहिँ दिपेन राईले निर्विरोध हुनुभएकोमा उहाँलाई पनि म बधाई दिन चाहन्छु र नेपाल बुद्धिचाल सङ्घको यस नौ तथा विशेष साधारण निर्वाचन साधारण सभाबाट चाहिँ कार्य समितिले चाहिँ पूर्णता प्राप्त गरेको छ र नेपालको इतिहासमा चाहिँ नेपाल बुद्धिचाल सङ्घले पहिलोपटक ओलम्पियाडमा चाहिँ भाग लिँदैछ र ओलम्पियाडमा भाग लिने खेलाडीहरूको चाहिँ सफलताको म अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। र अब हामी चाहिँ मनोनित निर्वाचन हुनुभएका चाहिँ अध्यक्ष, उपाध्यक्ष तथा वरिष्ठ उपाध्यक्षज्यूहरूलाई चाहिँ हामी शपथ ग्रहण गराउनेछौँ।
फोटो यहाँ भिडियो भइरहेको
क्षितिज कहाँ गयो? मेरो फोटोग्राफरै छैन त। क्षितिज फोटो
ल ल ल ल ल।
क्षितिज चाँडो न। एकचोटि यो क्यामेरामा हेरिदिनुहोस् न है सबैले। लु दाजुले भनेको मैले सिरो गएँ।
ल एउटा
हामीलाई पनि बधाई छ, यतो टाइम बसेर हामीलाई
एसी
तिनजना गएर फोटो हाल्नु। हजुर कता जानु?
अहिले हामी
यति मात्रै हो कि
तपाईँ यहाँ बस्ने है, ल आउनु है साथीहरू,
ल झोलै बोकेर आउनु।
आइसकेको छ।
ज्ञान उपाध्यक्षज्यू।
भयो। ओके ल, फाइनल।
कहाँ तारा दाइ कता?
बबी।
आउनु।
राष्ट्रिय खेलकुद परिषदका निर्वाचन प्रमुख सरोज सर, चन्द्र सर, रिता दिदी र नागेश्वर सर हुनुभयो। साथै सम्पूर्ण प्रतिनिधि साथीहरूमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। तपाईँले यो 29 र 30 गते सम्पन्न भएको निर्वाचन मार्फत हामीलाई निर्वाचित गरिदिनु भएको छ। म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। नेपाल बुद्धिचाल महासंघ आगामी दिनमा खेल र खेलाडीको खेल स्तर उकास्न स्कुल स्तरमा चाहिँ चेस खेलका खेलाडी साथीहरू उत्पादन गर्ने र ती खेलाडीहरू भविष्यमा राष्ट्रिय स्तरको खेलाडी बनाउने यहाँ समक्ष प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। विशेष गरेर अहिले नेपाल बुद्धिचाल महासंघले शिक्षामा चेस भन्ने कार्यक्रम सञ्चालन गरिरहेको छ। म विगत 5 महिनादेखि म यहाँहरूलाई के प्रतिबद्धता जनाउन चाहन्छु भने यो शिक्षामा चेस हामीले बागमती प्रदेशबाट सुरुवात गरेका थियौँ। अबको दिनमा हामीले यो सातै प्रदेशमा विस्तार गर्नेछौँ। साथै आज यहाँ देशका विभिन्न ठाउँबाट आउनुभएका प्रतिनिधि साथीहरूले राष्ट्रपति रनिङ सिंहमा चेस समावेश हुनुपर्छ भन्ने ठुलो माग रहेको पाइयो। म यहाँ समक्ष के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने यो बाँकी 3 वर्ष अवधिभर हामीले यो चेस खेललाई राष्ट्रपति रनिङ सिंहमा समावेश गर्नुपर्छ भनेर हाम्रो सातै प्रदेश र 55 जिल्लाहरू मार्फत, जिल्ला सङ्घहरू मार्फत सम्बन्धित जिल्ला सङ्घहरूमा प्रदेश खेलकुद परिषदमा र राष्ट्रिय खेलकुद परिषदमा हामी ज्ञापन पत्र दिनेछौँ र जबसम्म राष्ट्रपति रनिङ सिंहमा चेस खेललाई समावेश गरिँदैन हामी निरन्तर यो अभियान सञ्चालन गर्ने यहाँ समक्ष प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हेलो,
अन्तमा म सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
यस ठाउँमा हामी सम्पूर्ण नेपाल बुद्धिचालको सम्पूर्ण चेस प्रेमी खेलाडीहरूको जमघटबाट यहाँ निर्वाचन हुँदै गर्दा यहाँ कोही पनि हारेको छैन, कोही पनि जितेको छैन। यहाँ जित्ने भनेको चेस हो। यही सम्पूर्ण देशभरि यो म्यासेज जाओस्, यही शुभकामना दिँदै आउने 81 सालमा यस चेसका गतिविधिहरू अगाडि हामी बढाउने कोसिस गर्छौँ। यसमा तपाईँहरूले साथ दिँदै यो आउने 81 सालको चेस यस देशमा योभन्दा अगाडि बढोस् भन्ने शुभकामना सहित सम्पूर्ण पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मबाट आउनुभएका सम्पूर्ण प्रतिनिधिहरूलाई म धन्यवाद दिन चाहन्छु।